छोराछोरीहरू अटेरी भए, घमण्डी भए, पढ्न मानेनन्, जिद्दी भए, गुरुदेव उपाय बताइदिनुहोस् भनेर धेरैको प्रश्न आएको थियो। प्रिय भक्तवृन्दहरू, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अहिलेको परिवेशमा यदि बच्चा बच्चीको कुरा गर्यो भने अटेरी, घमण्डी, जिद्दीपन, पढ्न नमान्ने, भनेको नमान्ने, एक थोकभन्दा चार थोक भन्ने, मोबाइलमा मात्रै ध्यान दिने, अनावश्यक कुरामा ध्यान दिने, खेलकुदमा मात्रै ध्यान दिने, आफ्नै मात्र लेडेदेपी एक थोकभन्दा चार थोक फिर्ता गर्ने, यो समस्या कुनै एक घरको समस्या होइन। यो समस्या हरेक घरको समस्या हुन सक्छ, धेरै घरको समस्या हुन सक्छ। एक दुई घर त्यस्तो होला जहाँ त्यस्तो नहोला, नत्र प्राय घरको समस्या छ। त्यसैले गर्दा यदि हजुरको घरमा पनि यो समस्या छ भने श्री गुरु युटुब च्यानललाई भर्खरै सब्सक्राइब गर्नुहोला, किनकि हजुरका लागि म आज रामबाण उपाय लिएर आएको छु र हजुरको मनको व्यथालाई बुझ्ने प्रयासका लागि म उपस्थित भएको छु। सकेसम्म हजुरलाई ज्योतिषसँग सम्बन्धित उपाय र वास्तुसँग सम्बन्धित उपाय, सम्पूर्ण उपायहरू म हजुरका लागि लिएर आएको छु र हजुरहरूलाई पनि थोरै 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 डाँट लगाउनका लागि, हजुरहरूलाई पनि एउटा केही न केही भन्नका लागि म उपस्थित भएको छु। प्यारा भक्तवृन्दहरू, बच्चा बच्चीले नपढ्नुमा, बच्चा बच्चो बिग्रिनुमा के आमा बुवाको संस्कारको हात हुँदैन? हुन्छ कि हुँदैन? कमेन्ट गर्नुहोला। यो पनि हात हुन्छ होला, जरुर हुन्छ। आमा बुवाको हात बच्चा बच्चीको संस्कारमा विशेष भूमिका खेल्ने गर्दछ र हजुरले कस्तो खालको रहनसहन दिनुभएको छ, कस्तो खालको पारिवारिक माहौल बनाउनु भएको छ, आफूहरू श्रीमान श्रीमती झगडा गरेर तथा नाम गाली गलोजहरू गर्ने, भोलि बिहान त्यही बच्चाले त्यही गाली आफूलाई गर्छ कि गर्दैन, त्यो कुरा पनि आफूले ख्याल गर्नुपर्छ। र बच्चा बच्चीलाई यदि हजुरले सुधार गर्नुपर्ने छ भने बाणीमा विशेष संयम राख्नुपर्छ, धैर्यता राख्नुपर्छ, व्यवहारमा धैर्यता राख्नुपर्छ, हजुरले खानामा धैर्यता राख्नुपर्छ, किनकि बच्चा बच्चीका लागि खाना पनि धेरै महत्त्वपूर्ण खेल्छ, किनकि जस्तो खायो अन्न त्यस्तै हुन्छ मन भनिएको छ। त्यसैले गर्दाखेरिमा चाहिँ बच्चा बच्चीहरू अटेरी हुनु, घमण्डी हुनु, जिद्दी हुनुको कारण हजुरका लागि के रहनेछ, यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पहिला सुरुमा त हजुरले बच्चाको जन्मको अवस्था हेर्नुहोस्। जन्मको अवस्था हेर्दाखेरि बच्चाको जन्म कस्तो दिनमा भएको छ, कुनै अशुभ ग्रहले घेरिरहेको छ कि, नम्बर 1। नम्बर 2 मा कुनै नक्षत्रहरू खराब छन् कि, शान्ति स्वस्ति गर्नुपर्ने हो कि, कुनै तिथिहरू अलि एकदमै धेरै गाह्रो तिथिमा बच्चाहरू जन्मिनु भएको छ र शान्ति स्वस्ति गर्नुपर्ने पो हो कि, कालसर्पदोष, पितृदोष, कुनै पनि दोषले बच्चालाई गाह्रो बनाइरहेको छ कि, राहु र केतु हाबी भइरहेको पो छ कि, उल्का ग्रहले चञ्चलता बनिरहेको पो छ कि, अनेक किसिमका ग्रहहरू नराम्रा भएर बच्चालाई गाह्रो बनाइरहेको छ कि, त्यो कुरा एउटा आमा बुवाको कर्तव्य हो। त्यो कुरालाई पनि आमा बुवाले विशेष ध्यान दिनुपर्ने जरुरत हुन्छ। अर्को कुरा, सामान्य कुरा, हजुरले शिक्षा दीक्षा घरमा कस्तो दिनुभएको छ। घरमा यदि हजुरको घरमा कलह छ, श्रीमान श्रीमती झगडा गर्नुहुन्छ भने बच्चा भोलि बिहान झगडा गर्नुहुन्न भन्न सकिँदैन, किनकि बच्चाले सिक्ने भनेकै त्यही हो। हजुरले यो मेरो बाबा हो भन्ने सिकाउनुहुन्छ, मेरो आमा हो भन्ने सिकाउनुहुन्छ र बच्चाले पनि ए यो त मेरो बाबा रहेछ, यो त मेरो आमा रहेछ भन्ने सिक्छ भने हजुरले गरेको गालीलाई पनि भोलि बिहान यही गाली भन्नु पर्दो रहेछ भन्ने कुरा बच्चाले सिक्नेछ। त्यसैले गर्दा घरमा लड्नुहोस्, मजासँग मारपिट गर्नुहोस्, मतलब छैन, तर बच्चाको अगाडि कहिले पनि आमा बुवाले यदि झगडा गर्छ भने त्यो सबैभन्दा बच्चाको जीवनमा खेलवाड हो। थोरै रिस र क्रोधको भरमा, आवेगको भरमा आफ्नो छोराछोरी र सन्तानमाथि खेलवाड गरेको हो। एउटा मोजमस्तीका लागि हजुरले बच्चालाई जन्म दिनुभयो भन्ने कुरा म ठान्छु, किनकि जन्म दिइसकेपछि राम्रो शिक्षा दीक्षा दिनु अधिकारको कुरा हो, बच्चा बच्चीले पाउने अधिकारको कुरा हो। त्यसैले गर्दा कहिले पनि बच्चा बच्चीलाई अधिकारबाट वञ्चित गराउने काम हजुरले जीवनमा कहिले पनि नगर्नुहोला, मेरो एउटा अनुरोध रहेको छ। खराब ग्रह जीवनमा चल्यो भने बच्चा बच्चीमा पनि धेरै गाह्रो हुन्छ, किनकि बच्चा बच्चीमा त्यसै पनि चञ्चलताको योग हुन्छ, त्यसैमा झन् धेरै चञ्चलिया बच्चा, त्यसैमा पनि राहु केतु यस्ता खालका ग्रह, शनि ग्रह यस्ता नराम्रा ग्रहहरू आयो भने चोटपटक लाग्ने, हैन, रिसहरू धेरै उठ्ने, यस्तो खालको चिज हुन्छ। त्यसैले गर्दा हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ। एउटा कुरा त हामीले सबैभन्दा बच्चाहरूलाई के कुराले बिगारेका छौँ भन्दा, बच्चाले बिहान उठेर छिटो उठेर दुःख दियो भनेर हामीले के गर्छौँ भन्दा, बाबु सुत, बाबु सुत, काम गर्नुपर्नेछ सुत भनेर चाहिँ सानो छँदाखेरिमा चाहिँ हामीले के गर्छौँ, 7-8 बजेसम्म 9 बजेसम्म पनि हामीले बच्चालाई चाहिँ उठाउँदैनौँ।
सुत सुत बाबु सुत ल सुत भन्ने। अनि किन सुत्न दिएको त भन्दाखेरिमा चाहिँ बिहान मलाई काम गर्नुपर्छ, डिस्टर्ब गर्छ बच्चाले, काम गर्नै दिन्न, यता उ गर्छ, त्यही भएर सुत्यो भने त राम्रो होला भनेर हामीले बच्चालाई यस्तो आदत दिइरहेका हुन्छौँ कि 8-9 बजेतिरसम्म पनि सुत्ने आदत दिइरहेका हुन्छौँ। अब अबेरसम्म सुत्नु भनेको चाहिँ सूर्य ग्रह बिग्रनु हो। जब सूर्य ग्रह बिग्रन्छ तब के हुन्छ, व्यक्तिलाई धेरै क्रोध आउँछ, धेरै रिस आउँछ, टाउको दुख्छ, रिस झनक्क उठ्छ, बच्चाहरू दारा किटेर बसिरहेका हुन्छन्। अनि सूर्य ग्रहको प्रभाव कमजोर छ भने बच्चा बच्चीहरू राम्रो कर्ममा पनि आउँदैनन्, सफलता पनि मिल्दैन, हिम्मत साहस जाँगर पनि मिल्दैन। त्यसैले गर्दा पहिलो पोइन्ट भनेको चाहिँ बच्चा बच्चीलाई आफू उठ्ने समयमा सकेसम्म चाहिँ बिहान सूर्य उदय नहुँदै नै उठाउने प्रयास गर्नुहोस्, जगाउने प्रयास गर्नुहोस्। बिहान थोरै स्नान गरिदिनुहोस्, बच्चा बच्ची बिमारी होलान्, थोरै यसो स्नान गरेर शुद्ध भएर मुखसुख धुवाएर यसो सूर्यलाई जल चढाउने कर्महरू अथवा सूर्य भगवानलाई प्रणाम गर बाबु भनेर सूर्य भगवानको स्पर्श जरुर गराउनुहोस्। यस्तो हुँदाखेरिमा बल्ल बच्चाहरूको रिस, आवेग, अशान्ति सबै कुराहरू गायब हुने गर्छ। सबैभन्दा ठुलो गल्ती छोराछोरीलाई बिगार्नु, छोराछोरी अटेरी घमण्डी जिद्दी हुनु भनेको यही हो, आमा बुवाले अबेरसम्म सुत्न दिनुहुन्छ, त्यही कारण हो। अर्को कारण रहेको छ आफ्नो स्वार्थका लागि, आफ्नो काम बनाउनका लागि बच्चाहरूले चाहिँ सानोमा मोबाइल दिने आदत बनाइयो। किन भन्दा बाबु मेरो थोरै काम छ, म काम गर्छु, कपडा धुन्छु, तिमीले मोटु पातलु हेर है भन्ने, हे हे गर्ने। त्यसपछिबाट अब सानोमा आदत बनाइयो। अब फोनको आदत र फोनको लत लागिसकेपछि मान्छे कहिले पनि छोड्दैन। अनि बच्चा बच्चीहरूलाई त्यो फोनको लत लाग्छ। हजुरले काममा हुनुहुन्छ, ए बाबु खेली किसिन, फोन हेरे किसिन मेरो बा भन्नुहुन्छ। अन्तिममा त्यो बच्चालाई चाहिँ त्यो फोनकै लत, हजुरले सुरुमा जे लगाइदिनु भएको छ त्यही लत लाग्छ। अनि बच्चाहरूलाई चाहिँ त्यही लत भनेको के हो, मैले देखेको छु 70-80 वर्ष पुगेका वृद्ध बालाई पनि यदि चुरोट खान पाउनु भएन, उहाँ यदि चुरोट खाने आदत छ भने उहाँ विभिन्न हिँड्नुहुन्छ क्या, ओ के गरौँ म कहाँ जाउँ, खाइसकेपछि बल्ल आहा बल्ल दिमाग आयो भन्ने खालको हुन्छ। लत भनेको त्यस्तो हो, लतले हरेक कर्मलाई के गर्छ, कर्मबाट विचलित बनाउने काम गर्छ। अब बच्चाहरूलाई मोबाइलको लत हजुरले नै लगाइदिनु भयो, अनि बच्चाले कसरी पढ्छन्, अब बच्चाहरूले हजुरले भनेको कसरी मान्छन्, किनकि उनीहरूलाई त्यही लत चाहिएको छ, त्यही फोन चाहिएको छ। अनि बच्चाहरूले अटेरी भए, घमण्डी भए, हजुरले कस्तो खालको ब्याकग्राउन्ड दिनुभयो सुरुबाट? बिहान जुरुक्क चाँडै उठाउने, बाबु सूर्यलाई प्रणाम गर भन्ने, बाबु पूजापाठ गर्नुपर्छ, भगवानलाई अगरबत्ती सल्काइदेऊ न, यसरी सिक, यसो गर्नुपर्छ, बिहान उठेर स्नान गर्नुपर्छ, ज्ञानी बन्नुपर्छ है बाबु, फोन हेर्नु हुँदैन, फोन हेर्नु राम्रो होइन, होइन, फोन हेर्नुभन्दा बरु केही लेख, चित्र बनाऊ, होइन, केही अब भजनहरू सुन, भजन सुन्नुपर्छ भनिसकेपछि बच्चाहरू त्यतै भजनतिर मोह जाग्छ, अन्य लेख्नतिर मोह जाग्छ, त्यतापट्टिको नसा भयो भने बल्ल प्रगति हुन्छ। त्यो चिजलाई हामीले जरुर हेर्नुपर्छ। यसै प्रकारबाट पढाइमा यदि बच्चाहरूलाई लाभ मिलिरहेको छैन, पढे जस्तो पनि गर्छन् तर पढाइमा खासै ध्यान छैन भने पढ्नेको स्थान जहिले पनि एउटै बनाउनु। आज ओछ्यानमा बसेर पढेको छ, भोलि भुइँमा बसेर पढेको छ, पर्सि बाल्कनीमा गएको छ, निकर्सी किचनमा गएको छ, यसरी बच्चाले कहिले पनि पढ्न सक्दैन। पढाइको एउटा राम्रो ठाउँ बनाउनुहोस्, त्यसमा आज एउटा सुगन्धित भएको अगरबत्ती पनि सल्काइदिइराख्नुहोस्, किनकि यसले गर्दा धुपहरू बालिदिने, कपुरहरू बालिदिनु भयो भने वास्तु दोष पनि त्यहाँबाट नाश हुन्छ। त्यहाँनिर त्यो रुममा सकेसम्म भगवान श्रीकृष्णको चित्र र लाइट चाहिँ एकदमै धेरै देखिनुपर्छ, लाइट चाहिँ एकदमै धेरै उज्यालो हुनुपर्छ पढ्ने रुम, अनि बाहिरको रोशनी पनि आउनुपर्छ, बाहिरको घाम पनि सकेसम्म भित्र आओस्। यस्तो खालको रुम भयो भने बच्चाले बल्ल पढ्नेछन्। अर्को कुरा भयो, भगवानको मयूर जरुर राख्नुहोस् पढ्ने रुममा। मयूर भनेको प्रेमको प्रतीक हो, प्रेमले बच्चाहरूलाई एकदमै राम्रो बनाउँछ, पारिवारिक प्रेम हुन्छ, पारिवारिक प्रेम भइसकेपछि बच्चाले भनेको मान्ने हुन्छ। र एउटा सुगाको चित्र अथवा सुगाको एउटा मूर्ति राख्नुहोस् पढाइको कक्षामा। यसो गर्दाखेरिमा चाहिँ बच्चाहरूको पढ्नमा चाहिँ विशेष मन लाग्छ। र अर्को कुरा चाहिँ जहिले पनि पढ्नेको स्थानमा हरियो रङका कलरहरू लगाउनुहोस्। अब चित्रहरू हरिया रङका हुन् हैन, कुर्चीको पछाडि यदि कुर्ची छ भने कुर्चीको पछाडि एउटा हरियो पर्दा लगाइदिनुहोस् हैन, त्यो गर्दाखेरिमा पनि विशेष राम्रो हुन्छ। चन्द्रमा र बुध विशेष पढाइको मन लगाउने गराओ।
चन्द्रमा र बुध खराब छ भने व्यक्तिले कहिले पनि पढ्न सक्दैन। अब चन्द्रमालाई मजबुत गराउनका लागि सोमबारको दिन शिवलिङ्गमा जल चढाउन भन्ने, सेतो चिजहरू चाहिँ दान गर्न भन्ने, यो चिज पनि भन्नुपर्छ। र बुधलाई बलियो बनाउनका लागि अब स्वयं गणेशजीलाई दुबोहरू चढाउने अनि हरियो निलो रङको चाहिँ अलि धेरै प्रयोग गर्ने, विशेष गरेर हरियो है त। मेहनत र कन्फिडेन्ट बढाउने, बच्चाहरूलाई कति मेहनत गराउने त पढाइमा अथवा आफ्नो कर्ममा कति मेहनत गराउने भन्ने कुरा चाहिँ सूर्य र मङ्गलको भूमिका हुन्छ। त्यही भएर मैले अघि नै भने, यदि हजुरको बच्चालाई राम्रो कन्फिडेन्ट पढेर प्रगति गर्नुपर्नेछ, पढेर मैले लाभ लिनुपर्नेछ भन्ने बनाउनुहुन्छ भने सूर्य भगवानलाई जल चढाउन भन्नुहोस्, यो अत्याधिक राम्रो हुन्छ। र अर्को कुरा चाहिँ खानपान, पारिवारिक र रहनसहनले पनि धेरै बच्चालाई असर गरेको हुन्छ। बच्चालाई सकेसम्म फ्रुटहरू अथवा फलफुलहरू धेरै ग्रहण गराउनुहोस्। फलफुलहरू ग्रहण गराउनु भयो भने धेरै राम्रो हुन्छ। माछा मासुहरू यस्ता चिजहरू, बाहिरी चिजहरू सकेसम्म प्रयोग नगराउनुहोस् र सकेसम्म चाहिँ हजुरले मेवाहरू, बदामहरू, काजुहरू, किसमिसहरू यस्ता खालका चिजहरू चाहिँ बच्चाहरूलाई सेवन गराउँदाखेरिमा चाहिँ बच्चाको दिमागमा चाहिँ एकदमै राम्रो प्रभाव पर्छ, पवित्र प्रभाव पर्छ र बच्चाको मन पनि राम्रो हुन्छ, बच्चा को अवस्था पनि राम्रो हुन्छ, पढ्नमा पनि ट्यालेन्ट हुन्छन् र यो खानपान पनि विशेष तरिकाले महत्त्व हुन्छ। र बच्चालाई सकेसम्म एकादशीको व्रत जरुर राखाउनुहोस्, जसरी हुन्छ, बरु यसो फलफुलहरू खुवाएर हुन्छ कि झुलाएर हुन्छ कि कसरी हुन्छ, सानैदेखिबाट एकादशीको व्रतको एउटा विधि गर्नुहोस्, किनकि एकादशी भए पनि व्रत गर्यो भने अवश्य पनि राम्रो हुन्छ र राम्रो भयो भने हजुरको जीवन पनि राम्रो बन्छ। र आफ्नो पारिवारिक रहनसहन, पारिवारिक अवस्था र ग्रहहरूलाई पनि देखाउँदै अगाडि बढ्नुहोला। बच्चाहरू बिगार्ने र सप्राउने हजुरको हातमा रहनुहुन्छ। अन्जान बच्चाहरू बिग्रनु भनेको हजुर दोषी हो, बच्चाहरू दोषी होइन, किनकि बच्चाहरूलाई जस्तो संस्कार दिनुभएको छ त्यस्तै खालको संस्कार उनीहरूले सिक्ने गर्छन् भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।